राजधानीका नाम चलेका अस्पतालले सेवाको नाममा अहिले पनि सर्वसाधारणको ढाड सेकाइरहेका छन्। ब्रान्डका नाममा बिरामीबाट चर्को रकम असुलेको उपभोक्ताको गुनासोका आधारमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ठगी मुद्दा चलाउन त चलायो, तर अहिलेसम्म कारबाही भने भएको छैन। विभागले प्रहरी कहाँ पत्र काटेको 7 महिना बितिसकेको छ। प्रचलित कानून अनुसार ठगी धन्दाको मुद्दा चलाए पनि सेवाका नाममा अनावश्यक शुल्क असुल्ने अस्पताललाई कारबाही किन भएन भन्नेमा विभाग आफै अनभिज्ञ छ।
हस्पिटलहरूले विभिन्न शीर्षक खडा गरेर अनि शुल्क चर्को शुल्क अब नाम चलेका अस्पतालहरूले चर्को शुल्क लिएको अवस्था हामीले भेट्यौँ र हामीले ती धेरैवटा गरेका थियौँ। त्यसमध्ये 6वटालाई हामीले प्रहरीमा यो मुलुकी ऐन अन्तर्गत ठगीको मुद्दामा हामीले प्रहरीमा कारबाहीको लागि पठाएका थियौँ। प्रहरीबाट अझसम्म पनि हामीले पटक पटक तागेदा गर्दाखेरि पनि के कारबाही भयो ती हस्पिटलहरूलाई भनेर हामीले पटक पटक माग्दाखेरि पनि अझसम्म हामीले केही जानकारी पाएका छैनौँ।
काठमाडौँ उपत्यकाका ग्रान्डी इन्टरनेसनल, नर्विक, बयोदा, बीएनबी, न्युरो लगायतका अस्पतालले ठगी गरेको भन्दै 7 महिना अघि अनुगमन गरिएको थियो। उनीहरू विरुद्ध ठगी मुद्दामा थप छानबिन गरी मुद्दा दायर गर्न सम्बन्धित जिल्लाका महानगरीय प्रहरी परिषद ललितपुर, काठमाडौँको हकमा महानगरीय प्रहरी परिषद टेकुमा विभागले पत्रचार गरेको थियो। तर महानगरीय प्रहरी परिषदका पदाधिकारीहरू भने यस विषयमा जवाफ दिनबाट पन्सिएका छन्। अनुगमनका क्रममा कतिपय नवीकरण नभएका, स्वीकृति दिए भन्दा बढी बेडहरू सञ्चालन गरिएको, विभिन्न शीर्षकमा अनावश्यक शुल्क लिएको खुलेको थियो। त्यस्तै एउटा बिरामीले प्रशासनिक खर्च, डाक्टर, नर्सिङ शुल्क लगायतका अनेकौं शीर्षकमा बिरामीसँग शुल्क असुलेको विभागले दावी गर्दै आएको छ। प्रहरी प्रशासनबाटै समन्वय नभएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बताइरहँदा स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरू पनि यसप्रति जवाबदेही देखिँदैनन्। अर्थात् मन्त्रालयको निजी अस्पतालहरूको अनुगमन गर्ने महाशाखा यसबारे बेखबर छ। यतिसम्म कि महाशाखालाई निजी अस्पतालहरूले के कति शुल्क लिइरहेका छन् भन्ने सम्मको जानकारी छैन। सेवाका नाममा उपभोक्ताबाट मनलाग्दी रकम असुलिरहेका अस्पतालका विषयमा नियामक निकायहरू नै जिम्मेवारीबाट पन्सिरहँदा उपभोक्तावादीहरू भने यसलाई मिलेमत्तोको संज्ञा दिइरहेका छन्।
जब नियमन गर्ने निकाय लाचार हुन्छ, जब नियमन निकायले यो जनसरोकारको चासोमा, उपभोक्ताको स्वास्थ्यको कुरोमा जब चासो राख्दैन, तब निजी अस्पतालले चाहिँ मनपरी ढङ्गले चाहिँ आफ्नो शुल्कहरू लिइराखेको अवस्था भेटिएको छ। सरकार कहीँ कतै अल्मलिएको छ कि कहीँ कतै दबावमा परेको छ कि भन्ने हामीलाई पनि अहिले लागिराखेको छ।
गुनासोको आधारमा ठगी धन्दाको पर्दाफास त भयो, तर यसलाई कारबाही गर्न सम्बन्धित निकायहरू अग्रसर देखिएनन्। परिणामत कारबाही नहुँदा निजी अस्पतालहरूको ठगी धन्दा मौलाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।